एकचोटि उ गरिदिनु न
धन्यवाद सर तपाईँको लागि। प्लिज 5 बजेपछि मात्रै आउँछु।
सर। म
मालिकको गाली खान चाहिँ सहज हुन्छ, त्यो केही फरक पर्दैन। तर नोकरको भनाइ चाहिँ नोकरले खाएको चाहिँ बडो नमजा हो कि होइन र?
होइन त्यो त होइन, नो
Let's go.
Vote लागेछ हौ, भोट लागेछ। Hello everyone, this is your boy Mr. Umesh. Welcome back to my channel है। आज जेठ सरी वैशाखको चाहिँ 28 गते, सरी है म हेरेर भन्छु। रोड पनि पुरा खाली खाली छ गाइज है। आज भोट हाल्ने दिन हो। अस्ति चाहिँ म बिरामी भएर बाहिर निस्किन धरिसकेँ छैन, आज पनि सकेको छैन है गाइज। त्यही पनि आज निस्किरहेको छ। आज वैशाखको 30 गते गाइज, सरी फर 28 गते। एउटा बाइक आइरहेको पछाडि। अनि म चाहिँ खासमा केही काम थिएन है, अनि यही भिडियो बनाउनु भनेर निस्किरहेको छु बाहिर चाहिँ। अब पुलिसले समातिन्छ कि के गर्छ थाहा छैन है। अनि 2 दिन भयो मैले भिडियो चाहिँ ल्याउनु पाएको थिएन। भिडियो किन ल्याउनु पाइनँ भनेर भन्नुभयो भने गाइज है, चुनाव पनि लागिरहेको थियो। चुनावसँगै अब म चाहिँ बिरामी भइदियो कि अस्तिबाट बिरामी भएको। हिजो झन् उठ्न, हिजो हल्का सन्चो भयो, अस्ति त म उठ्न धरि गाह्रो भएको थियो है। यत्तिकै भयो, बिस्तारै बिस्तारै बुवालाई लिएर मेडिकल गयो। मेडिकल गएर आउँदाखेरिमा चाहिँ अनि बल्ल अलिक कम भयो जस्तो भयो। उता यता केही अब हुन्छ नि घराइसी उता यता सबै गरेर अलिक निको चाहिँ भयो। त्यही भएर आज चाहिँ म भिडियो बनाउनु भनेर बाहिर निस्किरहेको छु। गर्मी अति छ, पसिनाले पुरै सर्ट भिजिसकेको छ गाइज है। अब छाती खोलेर हेर हिँड्न पनि बिरामी छ है गाइज है। म चाहिँ भिडियो बनाउनु भनेर निस्किरहेको थिएँ। अनि यहाँ भोट हालेर बुवा चाहिँ आउँदै रहेछ।
हजुर
हजुर ल बुवा, मैले हजुरलाई यहीँ छोडेँ है। ओहो पेट्रोल पम्प, ल पेट्रोल पम्प नि बन्द पो रहेछ त।
ल धन्यवाद छ बाबु, एकदम बाबु ल धन्यवाद, धेरै धेरै धन्यवाद। अब भन्दैछ यो विष्णु के अरे जीवन गयो होला कता, उनीहरू कता त गयो होला उनीहरू नि। होस् होस् त बाबु, होस् त।
ल बुवा लागेँ है त म। गाइज है, बुवा चाहिँ भोट हाल्न भनेर आएको थियो रहेछ त। अब उता यता साथीहरू नमिलेर चाहिँ निस्केको छ। यो त टाढो कम्पनीको स्कुटर होइन हो र? होला पक्कै हो, टाढो कम्पनीको स्कुटर हो गाइज है। मुग्लिन पुरै सुनसान छ, केही छैन गाइज है। हामी चाहिँ अब वडा 5 को भोट हाल्ने ठाउँ पक्कै यहीँ माथि होला, त्यही भएर म चाहिँ यहाँ माथि गएर यसो आउँछु है। यहाँ सबैजना आइरहेको देखिरहेको छु। अनि यो चाहिँ हाम्रो सरकारी हाई स्कुल पर्छ क्या माथि चाहिँ, त्यहीँ होला पक्कै पनि भोट हाल्ने ठाउँ। अब सेन्टर पक्कै यहीँ पर्छ नि त, सबैलाई सजिलो स्कुलमा हो भनेपछि सजिलो हुन्छ नि त, त्यही भएर होला मान्छेहरूको भिडभाड देख्न सक्नुहुन्छ। अफिस अहिले बन्द होला है, मैले काम गरेको एक्स अफिस, बाटो छोडिदिनु न हो। भोटको लाइन चाहिँ भित्र चलिरहेछ, यत्रो लाइन रहेछ है। हो अनि म चाहिँ यत्तिकै आएँ है। तर आज पेट्रोल पम्प पनि खुलेको छैन। आज मैले बोलेको चाहिँ अलिकति ब्यालेन्स मिलिरहेको छैन कि जस्तो लागिरहेको है। सबै भोट हाल्न चाहिँ आइरहेको छ है। म चाहिँ भिडियो बनाउन आइरहेको छु गाइज है। प्लिज यति मेहनत गरिरहेको छु कि है, मेहनत गर्दा गर्दा बिचमा ब्रेक नि भइरहेछ, ब्रेक लिइरहेको छ, इन्टरभल भइरहेछ, किनभने म नि मेरो नि स्वास्थ्य ख्याल राख्नु पऱ्यो नि त है। अनि त्यही भएर अब चाहिँ हामी उता वडा नम्बर 4 जान्छौँ है। यो चाहिँ वडा नम्बर 5 हो गाइज है। यहाँ ट्राफिक बिच छ। अनि पेट्रोल पम्प दुई चार ठाउँ चाहिँ जानेवाला छु गाइज, किनभने आज चाहिँ भोट हाल्ने तरिकाहरू चाहिँ के कस्तो रहेछ म चाहिँ कहिले गएको थिएन नि त। सो त्यही भएर आज चाहिँ यसो हेर्न जाउँ भनेर गइरहेको छु है। अनि मेरो युट्युबमा चाहिँ राम्रो इम्प्रेसन जमिरहेको थियो, अनि सब्सक्राइबर पनि बिस्तारै बिस्तारै बढिरहेको थियो क्या, थोरै थियो नि त सब्सक्राइबर, त्यही भएर बिस्तारै बढिरहेको थियो। अब ठ्याक्क 2 दिन भयो कि म बिरामी भएको है, आजसँग लगाएर 3 दिन भयो। अनि त्यही भएर आज चाहिँ भिडियो बनाउनु निस्केको, नसके पनि पेट यस्तो दुखिरह, पेटले नि लास्ट गाह्रो गरिरह, पेटमा पुरै घाउ भयो जस्तो गरिरह है। त्यो पेटको घाउ व्यापारीहरू पनि बन्द छ, अब घरहरू पसलहरू नि सबै एभ्रिथिङ बन्द छ है। किनभने सबैजना यहाँ कतिपय त अब माथि हुम्ला जुम्लाबाट आएर बसेको छ नि त, थकालीहरू भनेको अलि माथिबाट आउने हो, लमजुङ बागलुङबाट आउने हो नि त। उहाँहरू चाहिँ सायद भोट हाल्न ब्याक टु होम होला है। फाइनल गाइज है, अब यो पारिको भ्यू हेर्न सक्नुहुन्छ है। म चाहिँ यहाँ मनकाना केबल कार आइपुगेको छु गाइज है। अब चाहिँ हामीले वडा नम्बर 4 जाँदैछौँ नि त, उता देखेको चाहिँ 5 नम्बर वडा हो। मनकाना मैले रक्षा गरेँ, मनकाना पनि मैले सुनेको है, अब मलाई भन्नेले भनेको त्यस्तै यो जेटबाट चाहिँ बन्द भन्ने सुनिरहेको छु है। जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ, यदि मनकाना आउने भनेर सोच्दै हुनुहुन्छ भने प्लिज एकचोटि बुझेर मात्र आइदिनु होला। मनकानाको हालत हेर्न सक्नुहुन्छ, मनकाना केबल कारको है पुरा बन्द एरिया छ है, सबै एरियाहरू बन्द छ, सबै ठेला सबै बन्द के, सबै बन्द गाइज, पुरा खाली छ आज, बन्द जस्तो के, नेपाल बन्द जस्तो, नेपाल बन्द, सायद नेपाल बन्द नै होला है। घुरी घुरी बाबुहरूले किन हेरिरहेको, आज हिँड्न देखाइन के हो, कतै लफडा नपरोस् गाइज है, यसको डर छ। घरमा म कतै जान्छु भनेर पनि भनेको छैन गाइज है, किनभने मलाई भिडियो बनाउनु थियो अनि भिडियो बनाउनै पाएन, मेरो इम्प्रेसन जमिरहेको थियो है, युट्युबमा राम्रो चलपल आएर जस्तो लागिरहेको थियो है, त्यही बेला बिचमा रोकियो के, भिडियो बनाउनु पाएन। सो त्यही भएर मैले चाहिँ आज फेरि जसो तसो नसके पनि भिडियो बनाउनु निस्किरहेको छु। यो बोल्दा चाहिँ अलिकता पेट चाहिँ एकदम सहज फिल भइरहेको छु गाइज है। म चाहिँ वडा नम्बर 4 आइपुगेको छु गाइज है, यो चितवनको वडा नम्बर 4, इच्छाकाउना गाउँपालिका वडा नम्बर 4 आइपुगेको छु। अनि यहाँ चाहिँ सायद केटाहरू सबै भोट हाल्न जान लागिरह होला, अनि म चाहिँ भिडियो बनाउनु। म सायद यो कुरा कतिचोटि भने होला गाइज है, बानी पनि छुट्टिँदो रहेछ क्या यो अलिकता बिचमा ग्याप भयो भने, त्यही भएर आज चाहिँ निस्केको छु। यो भोट हाल्न चाहिँ यतै सर्वशान्ति अथवा सायद सर्वशान्ति नै होला भोट हाल्ने ठाउँ चाहिँ। अलि अगाडि चाहिँ गाउँपालिका छ नि त। अनि त्यो अघि पेट्रोल पम्पमा एउटा भाइले सोधेको कहाँ हो घर भनेर सोध्दै थिएँ मैले, अनि घर चाहिँ उता उमा रहेछ के, धादिङ चढौली। म चाहिँ एकदम चिनेको नजिकको मान्छे जस्तो लाग्यो।
तपाईँ पासहरू छ?
हजुर पास त छैन नि त सर, म यहीँसम्म आएको कालीखोलाबाट।
पासहरू छ? कहाँबाट पुग्ने हो? कहाँबाट आउनुभएको?
आज बन्द हो र सर? सर बन्द हो र?
4-5 बजेपछि मात्रै लिन आउनुहोस् है चाबी है।
सर म जान्छु नि फिर्ता सर, प्लिज
5 बजेपछि मात्रै है।
सर।
हजुर,
यस्तो गर्छु नि त, म ब्याक जान्छु नि त, म सन्चो नि थिएन, त्यही भएर यहीँसम्म वडासम्म आएको हो कि, वडा र स्कुलसम्म आएको हो क्या, त्यही स्कुल काम थियो त्यही भएर, त्यही भोटको लागि दाइहरू आउनुभएको थियो सर।
यहाँ किन आउनुभयो? किन आउनुभयो? के काम? तपाईँको भोट हाल्ने ठाउँ कहाँ हो?
हजुर मेरो दाइ थियो कि यहाँ भोट हाल्नु त यता उमा कालीखोला हो
तपाईँको भोट हाल्ने ठाउँ कहाँ हो? तपाईँको भोट हाल्ने ठाउँ कहाँ हो? प्लिज। अनि यहाँ के को लागि आउनुभएको?
सर। सर प्लिज एकचोटि उ गरिदिनु न
प्लिज, धन्यवाद सर तपाईँको लागि। प्लिज 5 बजेपछि मात्रै आउनुहोस् है प्लिज।
सर, म बरु प्लिज गर्छु कि sir.
Okay sir, please.
Sir
मलाई त तपाईँको कारणले मलाई गाली नखुवाउनुहोस् प्लिज सर। 5 बजेपछि आउनुहोस्, म हजुरसँग बिन्ती गर्छु प्लिज।
होइन तपाईँलाई गाली खुवाउँदिनँ sir.
होइन सर, please होइन, होइन sir,
Sir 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 A please please request मानिदिनु न सर।
नो सर, प्लिज 5 बजेपछि आउनुहोस् प्लिज सर।
सर यस्तो गर्छु है सर, म बिरामी पनि छु, अब हिँडेर जान पनि सक्दिनँ
त्यो मलाई नसुनाउनुहोस् न, त्यो 5 बजीभन्दा अगाडि सवारी चलाउनु पाइँदैन।
अनि मलाई थाहा थिएन है सर, म हिजोसम्म बिरामी थिएँ, अनि आज चाहिँ अनि यहाँ दाइलाई पनि भेट्नुहुन्छ अनि भनेर आएको हो कि सर।
तपाईँ उहाँ मान्छे यहाँ आउनै नआउनु।
अनि यो कुरा थाहा भएन के, थाहा भएको भए म आउँथेन।
प्लिज सर, इन्सपेक्टर साहबलाई फोन हान्नुहोस्, 985565941 फोन हान्नुहोस्।
होइन प्लिज यति,
गाली गरिदिनुहुन्छ अनि
त्यसै किन गाली गर्ने? आफ्नो ड्युटी पुरा गरेपछि कसले गाली गर्ने हो? तपाईँ त्यो ठाउँमा पुग्दैन, क्षमता छ कि?
अनि त्यति चाहिँ गरिदिनु न त सर म।
ल प्लिज, मैले भने नि 5 बजीभन्दा अगाडि मसिम लिन नआउनुहोस् होइन, त्योभन्दा अगाडि मसिम नआउनुहोस्, जानुहोस् प्लिज।
हजुर
त्यो फेरि पास हेराउँछ।
यस्तो टेन्सन
ए प्रेस हो
सर, त्यति गरिदिनु
सर, प्लिज 5 बजीभन्दा अगाडि पास बिना पासको प्लिज मसिम नआइदिनु सर प्लिज।
सर, त्यति चाहिँ गरिदिनु न, म बिरामी मान्छे,
तपाईँ प्लिज त्यो मलाई नसुनाउनुहोस्, बिरामी मान्छे उहाँबाट यहाँ आउनै होइन,
यहाँ दाइले गर्दा आएको हो कि, नत्र नि आउँथेन
बिरामी मान्छे कालीखोला मान्छे यहाँ किन?
सर, त्यति चाहिँ गरिदिनु प्लिज।
नो होइन, तपाईँलाई थाहा थियो त आज गाडी चलाउनु पाउँदैन भन्ने कुरा।
होइन थाहा थिएन प्रमेश सर, हिजोसम्म म बजार आएको थिएन, अनि त्यही भएर थाहै भएन कि सर।
हिजो आज
अब मैले त सोचेँ अब चुनावले गर्दा बन्द होला, अब सबैजना चुनाव हाल्नमा व्यस्त छ नि त भन्ने सोचेर सर त्यति गरिदिनु न त, म ब्याक जान्छु कि सर।
प्लिज नो सर,
सर त्यति गरिदिनु न प्लिज।
5 बजीभन्दा अगाडि प्लिज मसँग रिक्वेस्ट नगर्नुहोस्, मेरो यो अनावश्यक बोलेर मेरो टाउकै नदुखाउनु सर प्लिज।
होइन कि टाउको दुखाउने कुरै होइन कि सर, प्लिज त्यति गरिदिनु न
प्लिज म पिसाइहाल्नु 5 बजीभन्दा अगाडि मैले छोड्नेवाला छैन
सर, त्यति त गरिदिनु न त।
नो, हामीलाई पनि रहर थिएन यो बाटोमा बस्नु
होइन त्यो त हो सर, तपाईँको ड्युटी पनि हो त्यो त, मैले पनि मानेँ।
प्लिज।
अनि अब म नि आइहालेँ, अब म ब्याक गएर अब घरै बस्छु नि त सर बरु।
जानुहोस् घरै बस्नु। 5 बजीभन्दा अगाडि फेरि मसँग तपाईँको समस्या मेरो समस्या होइन नि।
अब यहाँबाट हिँडेर जान पनि सकिन्न सर, तपाईँलाई थाहा छ क्या, अब त्यही भएर हो कि सर। अब आउन पनि बेलुका अब सकिन्न अब।
नसकेपछि किन आउने त? बिरामी मान्छे यहाँ आउने होइन नि, त्यत्रो उहाँ कालीखोला ऊ भएको मान्छे
होइन अब यहाँ दाइलाई भेटेर मेडिकल नै जान थियो भनेर आएको है सर, अगाडि मेडिकल छ नि त, अगाडि यहाँ उमा कुरिनघाटमा, नभए तपाईँलाई फोटो देखाउँछु नि।
कहाँ छ मेडिकल? नमस्कार हजुर, नमस्कार सर। मैले भनिसकेँ नि हजुर, 5 बजी अगाडि बिन्ती छ हजुर प्लिज।
यहाँ ड्युटी हो, यहाँ दाइ थियो, दाइलाई लिएर म मेडिकल जाऊँ कि भनेर सोचेँ,
अब उसले छोडिदिला अरे, ऊ त्यहाँ इन्सपेक्टरले पक्रियो भने फेरि बिचरा उसको नोकरी गएन।
म मेडिकल गरेर जान्छु भन्ने हो।
त्यो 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 बुझ्दिनँ न हामीले।
नोकरको भनाइ नोकरले किन खानु होइन,
त्यो त हो,
बस त्यति नै हो।
त्यति अगाडि पछाडि गर्नु अब
मालिकको गाली खान चाहिँ सहज हुन्छ, त्यो केही फरक पर्दैन, तर नोकरको भनाइ चाहिँ नोकरले खाएको चाहिँ बडो नमजा हो कि
होइन त्यो त हो,
त्यही हो।
होइन नोकरको
होइन र? हामी एउटा सरकारको नोकर हो भने इन्सपेक्टर पनि नोकरै हो, त्यसैले उसको पनि नोकरै म पनि नोकर, उसको भनाइ मैले किन खानु होइन र?
त्योभन्दा भित्र आफ्नो ड्युटी सही सलामत गरेदेखि अनन्त
अनि
होइन अब यहाँ नि अब म यता गएर बस्ने अब।
होइन। तपाईँले बहानाबाजी यथार्थ कुरो सर यस्तो यस्तो भएको भनेर यसो रिक्वेस्ट गरेदेखि को मान्दैन?
तपाईँ उहाँ कालीखोलामा भोट भएको मान्छे यहाँ तपाईँ किन आउने? अब अहिले चाहिँ दाइलाई भेट्न आउनुभएको थियो, अब चाहिँ उपचार गर्न जानुहुन्छ तपाईँ?
होइन औषध लिन पनि थियो कि दाइ, त्यही भएर, ए सर सरी सर, त्यही भएर।
मलाई दाइ भने पनि केही फरक पर्दैन।
होइन तपाईँ ड्युटीमा हुनुहुन्छ, त्यो आफ्नो उ त हो नि, अब यतै बस्नुपर्ने भयो नि त दिनभरि। ए सेट, बेलुका नभए नछोड्ने सर,
5 बजीभन्दा अगाडि मिल्दैन सर, 5 बजीपछि आउनुहोस् न। हजुरलाई 5 बजेर मैले एक सेकेन्ड पनि होल्ड गरेर आउँदिनँ। ल
सर नभए दिनु के अरे, म जान्छु ब्याक।
प्लिज सर, मैले 5 बजेर मैले तपाईँलाई एक सेकेन्ड पनि होल्ड गरेर आउँदिनँ।
ए भयो 11 बज्यो यार, 5 कहिले बज्ने गाई चाहिँ। अरे लामा यहाँ चाहिँ थाहा थिएन है गाई चाहिँ, आज पास बिना हिँड्न पाइँदैन भन्ने कुरो, अनि त्यही भएर म चाहिँ आइरहेको थिएँ। अब भोट हालेको हेरेर बस्नु त होला नि दिनभरि यतैतिर, भरभर फोन आउँछ होला सायद कता हो के हो भनेर। भिडभाड चाहिँ कडा छ गाई चाहिँ भोट हाल्नु लागि। यहाँ कोही न कोही चिनेको छ नि है, भोट कार्ड जानु पऱ्यो।
गाइज म चाहिँ हालत खराब परेको छु है। अनि म चाहिँ यहाँ अब उ गर्नको लागि आएको थिएँ, यत्तिकै हेर्नको लागि। मलाई थाहा थिएन कि यहाँ पुलिसले रोक्छ भनेर है। पुलिसले चाहिँ रोकेको छ। के रोक्यो त? भोटको चाहिँ चलिरहेको, ब्याकबाट पनि छिर्न पाइन्छ कि खै थाहा छैन है। अनि चाहिँ यहाँ पुलिसले छेकिदियो गाइज है। अनि त्यही भएर म पास चाहिन्थ्यो रहेछ है, पास थिएन। अब 5 बजीसम्म यहीँ बस्नुपर्ने छ गाइज है। बसौँला अनि केही समयपछि जाउँला नि त है गाइज। अघि चाहिँ पुलिसले रोकेर म चाहिँ कतै गएन, यतैतिर बसेँ। अब चाहिँ लगभग 5 बज्न लागिरहेछ। अनि अब स्कुटरको चाबी लिन्छौँ अनि हामी चाहिँ ब्याक टु होम। अब अहिले भिडियो चाहिँ त्यहीँ भेटौँ है त। Bye bye. Thank you so much, thank you so much sir. अब छुट्टी भयो लगभग सर। ओके सर, भोलि नै हो र? एक दिन मात्रै हो चुनाव? थाहै थिएन मलाई, बेकारमा आएछ आज। एक दिनको चुनाव रहेछ। गाडी चाहिँ मजाले फुटेको रहेछ। सही हो क्या सर पनि सही हुनुहुन्थ्यो है, मजा लाग्यो है। तर हो ड्युटी आफ्नो ड्युटी त निभाउनु पऱ्यो। काभ्रेमा चाहिँ लफडा परेछ गाइज है। म टिकटकमा पनि देख्दै थियो, न्युजमा नि आएर जस्तो लागिरहेको थियो है। न्युजमा अब बेलुकातिर थाहा हुन्छ। के भएछ भने काभ्रेमा पुरै बाहिरको मान्छे भित्र घुसेको भएर चाहिँ भोटिङ नै क्यान्सल भएछ, रद्द भएछ है गाइज। यस्तो चाहिँ नगरौँ। अब back to the home guys है, बल्ल फ्री भयो। भाइले कस्तो वा यार, फिलिङै छुट्टै छ गाइज है। बल्ल त छोडियो, दिनभरि के गरेर बस्ने अरे बा, पुरै फिल्म हेरेर बस्छ गाइज है। पुरा अब मन्दिरमा गएर फिल्म हेरेर अहिले चाहिँ खाजा खाएर निस्केर गाइज है। आज चाहिँ एकदम घरमा बस्यो भन्दा एकदम शीतल शीतल थियो है, त्यस्तो जाडो थिएन, पानी पनि गाइज है। गाइज म चाहिँ मुगलिन आइपुगिसकेँ। अब राम्रो कुरा हो त्यो सरले भन्नुभएको पनि, उहाँले नै नमस्ते गरिसकेपछि त मैले त केही भन्नै सकेन है। अब बिरामी भए पनि अब बिरामी थियो नि त, केही छैन अब बसिदिन्छु भनेर म चाहिँ बस्थेँ। अब बिरामी भए पनि अब के गरौँ त नि, किन डिस्टर्ब गरिराख्ने, उहाँहरूको पनि ड्युटी हो। उहाँहरूले भने जस्तो अब घाममा दिनभरि किन उठेर बस्नु थियो र, उहाँहरूलाई नि त अब त्यो ड्युटी भएर नै उनीहरूको ड्युटी, उहाँहरूको ड्युटी पुरा गर्नको लागि त त्यहाँ बसेको हो नि त। सो त्यही भएर मैले केही गरेन। मुगलिन आइपुगिसक्यो गाइज है। मुगलिनमा नि लगभग भोटिङ चाहिँ समाप्त भइसक्यो जस्तो छ। जे होस् बजार खाली खाली नै छ। अनि मेरो चाहिँ युट्युबमा राम्रोसँग इम्प्रेसन जमिरहेको थियो, इम्प्रेसन चाहिँ राम्रोसँग जमिरहेको थियो है। अनि के भइदियो भने म बिरामी भइदिएँ, डेली भिडियो दिन पनि सकेन। अनि डेली भिडियो दिन खोज्दाखेरि आफू बिरामी, अनि फेरि बहिनीहरूको नि यो भोटले गर्दाखेरि इक्जामको लागि बिदा भइदियो है। अनि मैले बिहान बिहान बहिनीलाई पुऱ्याउनु परेन, म निस्किनै पाएन। सो यस्तो यस्तै भयो है काममा चाहिँ, त्यही भएर म चाहिँ केही गर्न पाएन। जे होस् जति सक्छ मैले त्यति भिडियो चाहिँ दिइरहेको छु गाइज है, प्लिज हेरिदिनु होला। अनि राम्रो लागे माया देखाइदिनु होला गाइज है।